हजुर।
म शङ्करनगरतिर हो।
ए शङ्खनगर हो, ल हेर छिमेकी जो रहेछ र छिमेकीले।
त्यही भएर त भाइ मिले त, त्यही भएर त यस्तो कोल्याब भइरहेको छ त्यहाँ, त्यही भएर त होइन र?
अँ त्यही त नि, अनि त्यही त नि, त्यही त नि। अनि हजुर यो टिकटक बन्द नेपालले बन्द गरेको बेलामा हजुर खेल्नु भइन्छ होइन कुनै पनि गेम?
होइन, म त्यति बेलामा म लाइभै आएन, मतलब त्यस्तो मेरोमा चल्दै थियो, त्यस्तै आउन पनि मिल्थेन होला सायद म, होइन?
अँ ठिक गर्नु, ठिक गर्नु, त्यही त।
त्यही भएर चाहिँ अनि अहिले खोलेपछि चाहिँ आएको भनौँ न। अनि यहाँ चाहिँ सबजनाले च्याटभरि माइला दाई माइला दाई माइला दाई भन्न थाल्यो कि माइला दाई, अनि माइला दाईले किनकि प्रख्यात हुनुहुँदो रहेछ यहाँ, लाइन नम्बर सबजनाले यहाँ कराएर यहाँ सबजनाले लाइन नम्बर यहाँ सबैले भने चाहिँ अनि मैले चाहिँ अब जोइन गराउनु पऱ्यो भनेर।
होइन यहाँ पनि त्यही सबैले यहाँ कोलवाई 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 लेखिरह्यो। अझ बिउलेसम्म चाहिँ नपऱ्यो, उहाँ कोलवाईसम्म जानुहोस् है, आज गएर उहाँ भेट गर्नुपर्छ, गेसमा बस्नुपर्छ भनेर भन्नु। बिउलाई चिन्नुहुन्छ नि?
बिउलाई चिन्छु म।
अँ बिउले पनि भनिराखेको थियो।
त्यही त।
त्यही त ठिकै छ।
अनि
अब हामी टिकटकमा चाहिँ अब यो एक दोस्रो सबै होस्टहरू जोडिने हो होइन, रमाइलो गर्ने हो। अब मेरो पनि त्यही डान्स हो चाहिँ, मेरो चाहिँ एउटा कन्टेन्ट भनेको मेन होइन, डान्सबाट मैले रमाइलो गराउँछु। बाँकी अब भोइसहरू पनि रेकर्ड गरेर हाल्छन् कता कता।
होइन, मैले हेरेको छु त, तपाईँको टिकटक हेरेको छु मैले, नहेरेको होइन।
हजुर,
त्यो खाना पकाएको चाहिँ हेरेको थिएँ,
गेम पनि लगाम खेल्दै गरौँ, जित हार जे हुन्छ केही छैन।
चिकन हुन्डी हो कि के बनाएको चाहिँ हेरेको थिएँ, हुन्डी
ए अँ हजुर, खाना पनि अब हामी सेफहरू हुन्छौँ र अब खाना पनि बनाइन्छ, कहिलेकाहीँ राखिन्छ डिसहरू।
चिकन हुन्डी चाहिँ देखेको थिएँ। अनि त्यो अनि समोसा त्यहाँ के के पकाएको पकाउन आउनुभएको त्यो कुराहरू पनि देखेको थिएँ।
अँ हजुर हजुर।
यसलाई दाई मान्न तयार नै यार, भाइलाई भाइ मान्न तयार नै यार,
अँ
त्यो चाहिँ डायलग हान्नु परेको अहिले बल्ल। अनि मलाई आनन्द आउँथ्यो।
अँ
सबैजना भ्युवर्सहरू हजुरलाई वेट गरिराख्नु भएको छ।
ए अँ कस्तो कमेन्ट गरेका थिएँ कि त्यहाँ चाहिँ नपरो के जाति कमेन्ट गरेका थिएँ। अनि मैले भनेको दाइलाई दाइ मान्न तयार नै, भाइलाई भाइ मान्न तयार छैनन्, अनि गर्ने के तिमीहरूले? आजभोलिका पढे लेखेका युवा यही हो तिमीहरूको चाहिँ नपरो हालत? के खोजेको तिमीहरूले, के सोचेको तिमीहरूले, गर्ने के खोजेको तिमीहरू? त्यस्तै हो।
कस्तो यो डायलग त फेमस छ त।
अँ
दाइलाई दाई मान्न त तयार नै यार, भाइलाई भाइ मान्न तयार नै यार।
त्यही त नि। अनि एउटा धमिरा गोलो भन्ने चाहिँ नपरो है, धमिरा गोलो।
धमिराको। अनि के अरे जिनको के पोइन्ट सोइन्ट के भन् के पो थियो नि, फाटे
अँ
कानका के के उड्ने गरी भन्नुहुन्छ नि, के
ए अँ कानका फिलिङ्गा उडन्जेरी। अँ अँ
फिलिङ्गा उड्ने गरी भेट्ला पनि फेरि बुझ्यो कि बुझिनँ, कानका फिलिङ्गा उड्ने गरी।
अब खाना बनाएर राखेको गटरको पानी अरे के, अनि चाहिँ नपरो रिस गटरको पानी जस्तो बनाइछ अरे कि, अनि त्यहाँ नजिक मेरो हेल्पर भएको भए त मैले कानका जरा फाटन्जेरी हान्ने थिएँ भनेको हुन्थ्यो मैले, त्यसरी हो त्यो डाइलग। ल है ल है, डबल ट्याप पनि गरौँ है सबैले साथीहरू।
अरू के डायलग मेरो हाम्रो जति पनि जना च्याटमा आउनुभएको छ, अरू के डायलग सुन्न चाहनुहुन्छ हजुरहरूले भन्नु है मलाई, किनकि आज हामीसँग माइला आउनुभएको छ, भोलिको दिन संजोग होला नहोला है। त्यसैले आज जे पनि छ हजुरहरूले जे पनि चाहनुहुन्छ।
हुन्छ किन हुनुहुन्छ।
शिव खरेल दाईको आज हामी अलिक सानो इन्टरभ्यू पनि लिनेवाला छौँ है, त्यसैले रेडी हुनुहुन्छ
अमित गिरीजी welcome छ।
माइला दाई? रेडी हुनुहुन्छ त? हामी सानो एउटा सेटअप पनि गर्छौँ है, रेडी हुनुहुन्छ है?
हजुर हजुर।
ल एकैछिन शिव खरेल दाईसँग जोइन हुनुपर्ने पहिलेदेखि नै थियो, यो ऊ पनि चलिरहेको छ है।
हजुर हजुर, होइन अब त हामी साथी भइयो नि त, अब त जोइन हुन सकिन्छ एनी टाइम।
कसरी साथी, मेरो त हजुर दाई हुनु भइहाल्यो नि, साथी त कसरी त?
अँ त्यही त।
ल रेडी है गाई, सबजना रेडी छौँ नि है। अब
कति छन् अहिले भ्युवर्स उता? हजुरकोमा भ्युवर्स कति छन्?
मेरोमा
17,000।
17,000जना।
यता 2,000 छन्। त्यही त नि, धेरै रहेछ।
एकैछिन ल, सबैजना रेडी हुन्छ गाइस। एकछिन म लाइटिङ मिलाउन लगाउँछु यहाँ केटाहरूलाई। ओइ भाइ, लाइटिङ साइटिङ मिलाउनु, रेकर्डिङमा राख। सानो सानो इन्टरभ्यू, किनकि माइल दाईको अहिले उनी गर्नुपर्ने छ।
ल सबैले डबल ट्याप पनि गरौँ है साथी हो सबैजना।
स्वागत छ आजको मुख्य आकर्षणमा रहनुभएको, मुख्य आकर्षणमा हाम्रो दाजु आउनुभएको छ। तपाईँलाई लाइट सानो। मुख्य आकर्षणमा हाम्रो दाजु हुनुहुन्छ शिव खरेल के माइला दाई, जापानको टिकटक स्टार, आइसक्नु भएको छ र हामीहरू सानो अन्तर्वार्ता लिँदैछौँ अहिलेको लागि। अनि हाम्रो गुल्मीमा जन्मथलो गुल्मी र हाल बुटोल बस्दै आउनुभएको र अहिले जापानको कुन ठाउँ भन्नुभयो?
जापान टोकियो।
जापानको टोकियोमा स्थित हुनुहुन्छ र अहिले निकै नै चर्चामा आइराख्नु भएको र निकै नै अहिले फ्यान बेस बनाइराख्नु भएको हाम्रो माइला दाईलाई सानो के अन्तर्वार्ता के प्रक्रियाहरू अगाडि बढाउन चाहे है। हजुरहरूको होस्ट कुलभाइ आज हजुरहरूलाई लागेका मनका प्रश्नहरू सोध्न चाहनुहुन्छ भने भन्नुहोला। ल, पहिलो प्रश्न मलाई दिनुहोस् सबैजनाले। ओके, रामजनमजीले सोध्नु भएको छ, माइला दाईलाई पहिला मैले अलिकति के देखेको, माइला दाईलाई मैले पहिला अलिकति मोटो देखेको थियो, आजभोलि घट्नुमा चाहिँ कसरी घट्नु भयो अरे, के हो यो? रामजनम
म चाहिँ हजुर हजुर, म चाहिँ एकदम मोटो थिएँ पहिला, लगभग 88 केजी समथिङ थिएँ 2 वर्ष पहिला।
हजुर हजुर,
मैले त कोरोनादेखि जो टिकटक चलाएको हो र तपाईँको बिचमा चाहिँ अलिकति आइडी खराब भएको थियो, त्यसपछि मोटो पनि धेरै थिएँ म। अनि चाहिँ मैले धेरै मिहिनेत गरेँ, योगा, एक्सर्साइज, खाना कन्ट्रोल होइन, रनिङ, मार्सल आर्ट, हरेक चिज के मैले जे जे जानेको छु त्यो चिज सबै गरेर चाहिँ नपऱ्यो 25 केजी मैले चाहिँ घटाएको छु आफ्नो शरीरलाई,
एकदम
25 किलो। हजुर।
सही पनि कुरा हो यो, एकदम मोटिभेसनल कुरा हो। हजुरहरू जति पनि जना हुन्छ जसले तौल घटाउन सकिराख्नु भएको छैन उहाँहरूले चाहिँ एकचोटि दाईको डाइट प्लान फलो गर्नु होला। अनि आउँदैछौँ हामी दोस्रो प्रश्नमा चाहिँ मेरो मनमा लागेको प्रश्न, हजुर घरबाट टाढा हुनुहुन्छ यहाँ नेपाल एउटा चाहिँ ल खै त माइला दाईको उतातिर मान्छे नै के हो, यताबाट हाम्रो पलरा भारी भयो क्या हो?
खै यता अलि अलि सपोर्ट गर्नु पर्यो है साथी, अलि सपोर्ट भएन।
टाइम नपऱ्यो हाम्रोले टिट्रिक को को आउनुभएको थियो सबजनाले पेल्नु पऱ्यो है आज माइला दाईलाई। ल, अनि दोस्रो प्रश्न हामी सोध्नु, म चाहिँ त्यो मनमा लागेको कुरा है, अब नेपाल छोडेर जानुभएको त्यत्रो भइसकेको रहेछ, अनि घर परिवारमा पनि बाबुहरू मतलब कोही मभन्दा चाहिँ जेठै हुनुहुन्छ होला दाईहरू है बुवाहरू, अनि घर परिवारको चाहिँ के छ, घर परिवारको माया हजुरलाई कस्तो छ होला, कस्तो लाग्छ त घर परिवारको अहिले माया कस्तो आइरहेको छ त हजुर यस्तो फेमस अहिले?
अब घर परिवार त अब चाहिँ अब मिसेस जो श्रीमती मसितै हुनुहुन्छ साथमा होइन, अब बाबुहरू आमा सबै चाहिँ अब चाहिँ नेपालतिरै हुनुहुन्छ। अब दसैँमा पोहोर साल दसैँमा गएरै आएको म। अब त्यही हो, लाग्छ अब माया त किन लाग्दैन चाहिँ बच्चाहरूसित आफ्नो परिवारसित सबै स्वदेशमै बसौँ, स्वदेशमै केही गरौँ भन्ने चाहना त कसलाई हुन्न र विदेशी हुनु भनेको त एउटा बाध्यता हो मान्छेको।
एकदम सही जवाब, चाहेकै जवाब पाएँ माइला दाइलाई मैले जुन जवाब मैले खोजिरहेको थिएँ, किनकि मैले धेरै अस्ति अस्ति पनि मैले टिकटकहरूमा यो उसमा क्लिपहरू आउँदाखेरि यो मान्छे एकदम राम्रो छ, यो मान्छे एकदम भित्रबाट अलिकति संवेदनशील छ, हजुरलाई उस्काइदिने मान्छे बढी भए, हजुरलाई नराम्रो भनिदिने मान्छे बढी भए, उस्काइदिने मान्छे बढी भए, र त्यही कुरालाई हजुरले अलिकति ए यस्तो भने मलाई भनेर रियाक्ट गर्नुभयो, त्यो कुरा चाहिँ
हजुर हजुर। हो, त्यही कमेन्टको आधारमा चाहिँ केही जवाबहरू दिएको हो कि त्यही।
मलाई एकदम त्यो कुरा चाहिँ कस्तो लाग्छ क्या, किनकि जे भए पनि अब कोही कोही मान्छेमा त्यस्तै नेचर हुन्छ कि अब रियाक्ट गरिहाल्ने खालको, अनि मान्छेले अलिक मजाक बनाइदिनु गर्ने, त्यो चाहिँ गलत हो है गाइस, जति पनि च्याटमा हुनुहुन्छ सबैजनाले है, त्यो चाहिँ गलत हो, किनकि मलाई चाहिँ राम्रो लाग्छ उहाँ चाहिँ है, मलाई एकदम साँच्चीकै भन्दाखेरि माइला दाइ मैले अस्ति नै पनि मैले एउटा आफ्नो ब्रोडकास्टिङ च्यानल छ, त्यहाँ मैले मेरो अहिलेको चाहिँ मेरो बेस्ट टिकटकर बेस्ट मलाई मनपर्ने इन्टरटेन गराइराख्नु भएको दाइले हो भन्ने लाग्छ मलाई चाहिँ है। इन्टरटेन गराइराख्नुपर्छ, सबैजनालाई माया गरिराख्नु भएको छ, सबैले माया देखाइदिनु होला है। अनि अर्को कुरा चाहिँ के भन्न चाहेँ भन्दाखेरि भाउजू साइडमै हुनुहुन्छ कि हुनुहुँदैन, नत्र यो प्रश्न सोधिने छैन,
हुनुहुन्न हुनुहुन्न।
पर्सनल प्रश्न जाने भयो।
ए अँ भन्नुहोस्, फेरि रेकर्ड हुन्छ है भोलि फेरि।
ए ओ रेकर्ड भाइ बाबु यो अलिकति लाग्छ ल, अनि नसोध मलाई त अलिकति लाजै लाग्यो।
सोध्नुहोस् न, सोध्नुहोस्, मनमा लागेका कुरा सोधिहाल्नुपर्छ।
हजुरको डान्स हेरेर, डान्स मात्रै हेरेर, यहाँ बिनाजी आउनुभएको छ च्याटमा, डान्स मात्रै हेरेर यो माइलालाई डान्स गर्न लगाऊ नत्र म भुत्तुकै मरिदिन्छु अहिले भन्न सक्ने, म के गरौँ, म त दिन सक्दिनँ,
अँ होइन होला, त्यस्तो कहाँ होला।
यो माइलालाई डान्स गर्न लगाऊ नत्र म भुत्तुकै हुन्छ भनेर भनिसक्नु बिनाजीले। बिनाजी हेर्नु है, मैले त गल्ती छैन, भोलिको दिन जापानै जान्छ है हाम्रो यहाँ नेपालको पुलिस, अहिलेदेखि भन्दैछु ल। माइला दाइ बाँच्नै पर्ने भयो, विनोदजीको ज्यान बचाउनै पर्ने भयो।
होइन, यो त यो हजुरको आफ्नो मनबाट भन्नुभएको, त्यस्तो कमेन्ट आउनै सक्दैन, म मान्दिनँ है।
यहाँ हजुरलाई माया गर्ने मान्छेले अहिले त्यहाँ उतापट्टि पठारमा माया गर्न पठाऊँ, त्यो लभ गर्न पठाऊँ, कतिजनाले माया गर्दो रहेछ म देखाउँछु त्यसपछि यहाँ हजुरले। मैले भनेपछि एउटा डान्स त रिक्वेस्ट गर्दैछु म, यत्रो दिनपछि आइरहेको छु, त्यति पनि मैले पाउँदिनँ त, त्यति पनि मेरो हक छैन त दाइलाई, आफ्नो दाइलाई त्यति पनि भन्न नपाउनु मैले।
अहिले डान्स गर्ने म?
सानो म पनि नाच्छु त, मैले के म एक्लै नाच्नु भन्यो
हुन्छ हुन्छ, त्यसमा लगाउनुहोस्, गीत लगाउनुहोस्, यहाँ जग्गा त त्यति छैन, लगाउ नाचिहालौँ ल।
ज्यान बचाउनु पर्ने छ। कुन चाहिँ गीत चाहिँ धरौँ त भन्नु त?
काउली पारा यो।